नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पोखराबाट अञ्जली गुरुङजी हुनुहुन्छ। उहाँसित आज हामी जयमसी टिभीको लागि विशेष कुराकानी गर्दैछौँ। बहिनी जयमसी।
जय मसीह।
बहिनी, तपाईँ आजभोलि कस्तो हुनुहुन्छ?
अहिले ठिकै छु है, जहाँसम्म लाग्छ। अहिले चाहिँ म पोखराबाट आएको हो होइन।
हजुर।
पहिला केही वर्ष चाहिँ पोखरातिरै बसियो, पहिला यही ठाउँमा बसेर गएको थिएँ होइन। तर आज फेरि पनि परमेश्वरको लागि चाहिँ यस ठाउँमा आएर बोल्ने मौका पाइरहेको छु होइन। सर्वप्रथम त परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। र अहिले चाहिँ हाल म यहाँ काठमाडौँमा बसिरहेको छु है, 10-12 दिन भइसकेको छ।
बहिनी, अब हामी सुरुमा तपाईँले प्रभुलाई कसरी विश्वास गर्नु पुग्नुभयो यो बारे हामी बुझ्न चाहन्छौँ।
त्यसको लागि पहिला चाहिँ म धेरै सानो वर्षको उमेरमादेखि चाहिँ परमेश्वरमा लागेको हो होइन।
हजुर
यसरी अरूले सुसमाचार प्रचार गरेर भन्दा पनि म स्कुल पढ्दै थिएँ। त्यसपछि घरमा चाहिँ मेरो बाजेहरूलाई, त्यसपछि अरू मामा माइजूहरूलाई चाहिँ यो कुरा चाहिँ जुन परमेश्वरमा लाग्नुपर्छ भनेर उहाँहरूलाई सिकाउनु भयो। त्यसपछि मलाई स्कुलमा यो खबर पुग्यो होइन।
हजुर।
त्यति बेलामा चाहिँ 5 क्लासमा पढ्दै थिएँ। अनि त्यसपछि त्यो कुरा सुनाउनु भइसके पछाडि चाहिँ अनि बल्ल मलाई थाहा भएको र मैले यसरी उहाँहरूले पनि जुन पास्टरहरू आएर अरू विश्वासी आएर चाहिँ तिमीले विश्वास गर्नुपर्छ भनेर भन्नुभयो होइन। तर त्यो कुरा सुनेको भरमा चाहिँ मैले परमेश्वरलाई विश्वास गरेँ होइन। थाहा थिएन तर पनि मैले विश्वास गर्नुपर्छ भन्ने कुरा मनमा लागिहाल्यो र मैले विश्वास पनि गरेँ यसरी होइन। विश्वास गर्नु चाहिँ त्यसरी पुगेको सुरुमा चाहिँ। अनि हजुर
भनेपछि तपाईँ सानै छँदा 5 वर्षको हुँदा नै विश्वास गर्नुभयो भन्नुभयो होइन?
हजुर
अनि तपाईँले त्यस्तो सानो बाल्यकालमा प्रभुलाई विश्वास गर्नुभयो होइन?
हजुर।
अनि बप्तिस्मा चाहिँ कहाँ लिनुभयो त?
बप्तिस्मा चाहिँ मैले यो एउटा पोखराको चर्चमा चाहिँ।
ए पोखरामा नै बप्तिस्मा भयो तपाईँको है।
हजुर
अनि अब तपाईँ सानो उमेरमा विश्वास गर्नुभयो होइन, अनि त्यसपछि तपाईँ हामीसित पनि पहिले यता अगापे चर्चमा सेवा गर्नुभएको थियो होइन, धेरै वर्ष पहिले।
हजुर।
अनि त्यहाँ सेवा गर्दै जाँदा अब तपाईँका धेरै अनुभव होलान् होइन, र विश्वास गर्दाका पनि आफ्नै अनुभव होलान्। तपाईँले विश्वास गरिसकेपछि अब सानो उमेरमा विश्वास गरेको मान्छेलाई के सतावट हुँदो रहेछ कि हुँदो रहेनछ, यो बारे बताइदिनु न तपाईँको अनुभव।
सतावट त धेरै नै हुन्थ्यो है। जसरी अब मैले थाहा नभएर विश्वास गरेँ अथवा थाहा भएरै विश्वास गरेँ, त्यो त मलाई होइन त्यति बेलाको बाल्यकालको अवस्था भनेको यति धेरै बुझ्ने अवस्था पनि थिएन होइन। र त्यति बेलामा मैले विश्वास गरिसके पछाडि जब म अनि 15-16 वर्षको उमेर भएँ होइन, त्यस पछाडि चाहिँ मलाई बिस्तारै थाहा भयो, धेरै कुराहरू अझ थाहा भयो। चर्च जाँदै गरेको थिएँ होइन, सबै कुराहरू बुझ्ने भएँ, थाहा पनि भयो। त्यसपछि सतावटहरू आउन थाल्यो होइन, धेरै बिरामी हुने अब हुन्छ नि, अब यस्तो हुँदैन, यो बेकारमा लिएको छ, हाम्रो आफै बाबु बाजे सबै धामी छ फुक्ने, अनि तिमी चाहिँ यस्तो गर्ने यताउता भन्ने कुरा दायाँ बायाँ छिमेकीहरू अरू साथीहरूले चाहिँ भन्नुहुन्थ्यो होइन। त्यो कुनै कुरालाई मैले चाहिँ नसुनेर अडिग नै भएर अगाडि बढेको थिएँ होइन। अनि बढिसके पछाडि चाहिँ यहीँ त्यस पछाडि म 18 वर्षको उमेरमा चाहिँ यहाँ काठमाडौँ आइपुगेँ हो होइन, फर्स्ट अफ अल। त्यस पछाडि आइसकेपछि अब लगभग यहाँ पनि 1 वर्ष लगभग ग्याप यताउति भइसकेपछि त्यति बेला चर्च जान पाएँ होइन। त्यसपछि एउटा अनि यहाँ जुन हजुरको चर्च यो अगापे मण्डलीमा आइसके पछाडि होइन धेरै कुराहरू अझ थाहा भयो। अनि सतावट पनि बेला बेलामा आइरहेको थियो पनि, जान मन नलाग्ने। अहिले त अझ धेरै भन्यो भने अझ अहिले पनि मलाई के लाग्छ भने चर्चमा गएर के नै हुन्छ र अब यस्तै रहेछ भन्ने कुरा कतिपय अझै पनि मनमा लाग्ने गर्छ कि। अनि तर मैले त्यो कुरालाई होइन फेरि हामी लाग्नुपर्छ, यो परमेश्वरको राज्य हुने विस्तार हुने बेला भइसकेको छ, अझ हामीले सोचेन भने त्यो बाइबलको हरेक कुराहरूलाई पालना गरेन भने त एक दिन अवश्य हामी त्यसै त होइन यसरी अन्धकार जीवन जिइरहेको छ, हाम्रो आत्मिक पनि अन्धकार भयो भने त कसरी अगाडि बढ्ने भन्ने कुराहरू अहिले त्यो हृदयमा लाग्छ। र त्यसै कारणले गर्दा मैले होइन हिजो पनि फोन गरेँ, त्यस पछाडि आउन मन लाग्यो। सतावटलाई धेरै काटेर होइन धेरै कुराहरूलाई आफूले निभाएर चाहिँ अगाडि यहाँसम्म आइसकेको छ अहिले चाहिँ होइन। खास त्यति धेरै सतावट अहिले।
बहिनी, अब भनौँ न, तपाईँ हाम्रो पहिले चर्चमा आउँदा पनि के अरे प्रत्येक शनिबार नयाँ नयाँ गीत बनाएर ल्याउनुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन?
हजुर हजुर।
अनि तपाईँलाई परमेश्वरले दिनुभएको वरदान ए गीत गाउने हो कि अरू पनि छ?
मलाई परमेश्वरले धेरै नै वरदान दिनुभएको छ। एउटा गीत गाउने त छँदैछ उहाँको होइन, त्यो एउटा परमेश्वरको गिफ्ट नै मेरो लागि भएको छ होइन।
हजुर।
किनभने धेरै गीत गाउनको लागि जब मैले पहिलेदेखि पनि उहाँको इच्छा राख्थेँ उहाँमा गीत गाउने, नयाँ नयाँ बनाउने, जुन उहाँको जन्मदिनदेखि लिएर हरेक कुराहरूमा चाहिँ होइन।
अनि गीत गाउने साथसाथै उहाँले मलाई जुन रीति दिनुभयो कि यतिसम्म अरू कोही भएको भएदेखि म एउटा दृष्टिबिन छु होइन, ममा अरू कोही भएको भए धेरै आत्माहरू भड्केर के के पनि भइसक्थ्यो, उहाँहरू मूर्ति पूजादेखि लिएर हरेक कुरामा पुगिसक्नुहुन्थ्यो होला होइन। त्योसम्म चाहिँ उहाँले मलाई लग्नु भएको, मैले चाहिँ बिर्सेँ उहाँलाई, तर उहाँले मलाई कहिले पनि बिर्सिनु भएन, मलाई त्यो लाग्छ है। त्यही कारणले गर्दाखेरि परमेश्वरले धेरै अझै पनि मलाई साथ दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ अगाडि बढ्नुपर्छ होइन। तर मैले यो संसारिक कुरामा लागेर उहाँलाई बिर्सेँ भने पनि उहाँले मलाई हरेक कुरामा साथ दिइराख्नु भएको थियो। र पोखरामा गएर म लगभग यहाँबाट छुटिसकेपछि नि 72 सालमा गएको, 3 वर्ष लगभग पोखरामा होइन। यत्तिकै म चर्च पनि गएको छैन, कुनै बेलामा गएको छु होला होइन। तर पनि परमेश्वरले मलाई दायाँ बायाँ यताउता हुन्छ नि, यो अनेक बाहिर संसारिक कुराहरूमा चाहिँ यताउता गर्नबाट बचावट चाहिँ गर्नुभएको छ।
अनि तपाईँले गीत गाउनुहुन्छ होइन?
हजुर।
क्रिस्चियन गीत मात्र गाउने हो कि अरू गीत पनि गाउनुहुन्छ? के छ यो बारे बताइदिनु न।
गीत त म सबै प्रकारको नै गाउँछु गाउन चाहिँ होइन, किनभने अब ठाउँ ठाउँमा हुन्छ कहिले दोहोरी कम्पिटिसनदेखि लिएर अनि अरू।
हजुर, दोहोरी गीत पनि गाउनुहुन्छ?
हजुर, म दोहोरी विशेष नै मेरो दोहोरी नै हो होइन। अनि साथसाथै अरू गीतहरू चाहिँ हुन्छ नि कहिलेकाहीँ कुनैमा ट्यालेन्टको भाग हुन्छ लिनुपर्ने होइन, कुनै ठाउँमा चाहिँ दोहोरी कम्पिटिसन हुन्छ, कुनैमा आफूले अब यस्तै परमेश्वरको हुन्छ नि कार्यक्रमहरूमा पनि मलाई मन लाग्छ, इच्छा लाग्छ गएर उहाँको बारेमा गीत बनाएर मलाई गाउन मन लागिहाल्छ। यो नै हो परमेश्वरको वरदान होइन। त्यसैले मलाई गीत चाहिँ म सबै प्रकारको गाउँछु, तर अब परमेश्वरको गीत त छँदैछ होइन, त्यो चाहिँ मैले गाउँछु नै।
अब आज हामी विशेष गरी तपाईँले परमेश्वरको नाउँमा सिर्जना गरेका तपाईँको विगत अर्थात् वर्तमानमा जे भए पनि कोही त्यस्तो फेभरेट गीत छ भने एकछिन गाइदिनु न हाम्रा दर्शकहरूको लागि।
हजुर हुन्छ। मैले अब परमेश्वरमा चाहिँ एउटा यो आफै नै बनाएको गीत हो मैले बनाउन चाहिँ होइन, यो जन्मदिनको बारेमा, किनभने एकदम परमेश्वरको जन्मदिन आउन लागिसकेपछि मलाई एकदम हर्षित, मलाई एकदम खुसी लाग्थ्यो कि होइन।
हजुर,
त्यसैले मैले यही एउटा बिहानीलाई बादलले छेकिन्न अनि यो यस्तै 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 गीत छ होइन, यो जयमसीह सबैलाई छुट्टिने बेलामा यो गीत मैले गुनगुनाइराख्ने भएको कारणले गर्दा अझै पनि मनपर्छ होइन।
भन्ने गीत।
तर स्वरले चाहिँ अब हजुर यो गीत चाहिँ म थोरै गाउन चाहन्छु होइन, किनभने अब अहिले अलिकति यो घाँटीको समस्याले गर्दा पनि खासै त्यति स्वर त नहोला, त्यही पनि ठिक छ, म परमेश्वरको लागि गाउँछु होइन, उहाँको महिमाको लागि चाहिँ गाउनेछु होइन।
हजुर, यो गीत गाइदिनुहोस् न ल, परमेश्वरको महिमाको लागि। हजुर,
बिहानीलाई बादलले छेकिन्न लै लै बित्यो समय रोकेर रोकिन्न, बिहानीलाई बादलले छेकिन्न लै लै बित्यो समय रोकेर रोकिन्न, जय मसीह सबैलाई छुटने बेलैमा, जय मसीह सबैलाई छुटने बेलैमा, आयो समय गयो समय कसले रोक्न सक्छ र, आयो समय गयो समय कसले रोक्न सक्छ र, सबै कुरा उहाँमै छ विश्वास गरौँ न उनैमा, बिहानीलाई बादलले छेकिन्न लै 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 बित्यो समय रोकेर रोकिन्न, बित्यो समय रोकेर रोकिन्न। मैले यति नै गाउन चाहन्छु होइन।
भनेपछि तपाईँले यो गीत आफैले लेख्नुभएको हो होइन, रचना गर्नुभएको?
हजुर, मैले आफै होइन सोचेर एकचोटि बाइबल पढेँ सुरुमा, अनि त्यसपछि के के गाउनुपर्छ अनि भनेर सोचेर आफै आफै चाहिँ मैले बनाएको छु।
यो गीतलाई तपाईँले रेकर्डिङ गरेर कतै राख्नु भएको छ युट्युबतिर?
यो रेकर्डिङ चाहिँ मैले युट्युबमा चाहिँ एउटा पोखराको मण्डलीमा चाहिँ एकचोटि होइन, त्यहाँ उहाँहरूको त्यस्तै हजुर हजुर, अनि मैले उहाँले रेकर्डिङ अन्त मैले गरेको छैन है, अन्त चाहिँ गरेको छैन।
ए, गाउनुभएको थियो, कसैले रेकर्डिङ गर्यो तर अन्त गर्नुभएको छैन। भनेपछि यो गीत कसैले हामी रेकर्डिङ गर्न सहायता गर्छौँ भने के गर्नुहुन्छ, गाउनुहुन्छ?
म गाउँछु, म त परमेश्वरको लागि एउटा क्रिस्चियन गीत आफै पनि सोचेको छु, लय चाहिँ मैले बनाएको छैन, शब्द रचना चाहिँ मैले गरिसकेको छु होइन।
हजुर,
अब यो चाहिँ मैले एउटा लय बनाएर चाहिँ यसरी नै एउटा गाउने इच्छा छ र एकजनाले मलाई गाउनु पनि भनी रिक्वेस्ट गर्नुभएको छ, यो जयसागर भन्ने एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ क्रिस्चियन हुनु हुँदैन तर गीत चाहिँ उहाँलाई मन पर्दो रहेछ।
इच्छा छ।
अनि त्यस कारणले चाहिँ मैले चाहिँ हुन्छ हजुरले लय बनाइदिनु भयो भने म अवश्य पनि गाउँछु होइन भनेर चाहिँ भनेको छु। त्यसैले चाहिँ परमेश्वर गीतहरू मैले बनाउने क्रममै छ, तर मैले गाएको चाहिँ अवसर पाएको छैन होइन। त्यसैले चाहिँ अब त्यो बनाएर पनि यत्तिकै भइरहेको जस्तो भइरहेछ अहिले चाहिँ।
भनेपछि तपाईँले अहिलेसम्म कतिवटा क्रिस्चियन गीतको रचना गर्नुभयो र गाउनुभयो होला, गुनगुनाउनु भयो होला?
मैले अहिले यो चाहिँ जताकतै नै गाइरहेको छु, अत्यन्तै मन परेको छ होइन। लय पनि मेरो फेभरेट नै भन्नुपर्छ यो चाहिँ,
तपाईँको फेभरेट, तपाईँको मोस्ट जयमसी सबैलाई छुट्टिने बेलामा।
मेरो फेभरेट नै भन्नुपर्छ मेरो लागि चाहिँ। अनि अरू पनि मैले दुईवटा चाहिँ छुट्टै रचना गरेको छु होइन परमेश्वरको लागि। यो चाहिँ अलिकति सेन्टिमेन्टलको खालको छ
कस्तो गीत छ? अर्को गीत पनि गाउन सुनाउनु मिल्छ एक दुई टुक्रा?
होइन। यो चाहिँ कस्तो भने यो लय चाहिँ मैले अहिले सङ्कलन गरेको छैन, यो शब्दहरू चाहिँ मैले लेखेर आएको छु आफूले होइन।
ए हजुर हजुर,
यसलाई चाहिँ अब त्यो लय बनाउनु बाँकी छ। हजुरलाई म सुनाउँछु नै एक दिन अवश्य पनि होइन। यो युट्युब च्यानलमा आइराख्नु भएपछि म हजुरलाई सुनाउने छु, तर अहिले चाहिँ मैले त्यो लय बनाएको छैन।
हुन्छ हुन्छ हुन्छ। अनि तपाईँले भन्नुभयो लोक दोहोरी गीत पनि गाउँछु भन्नुभयो होइन, तपाईँले कुनै क्रिस्चियन लोक दोहोरी गीत पनि बनाउनु भएको छ?
हजुर, यो क्रिस्चियन लोकदोहोरी भन्दा पनि एकजना दाइसँग चाहिँ यो परमेश्वरकै बारेमा दोहोरी चाहिँ गाइयो होइन, लोकदोहोरी।
कस्तो गाउनु भएको थियो त्यो एक दुई टुक्रा सुनाउनु मिल्छ?
जस्तै अब उहाँले चाहिँ यस्तो एउटा के सन्दर्भमा चाहिँ हाम्रो दोहोरी भएको थियो भने होइन, जस्तै उहाँले परमेश्वरलाई चिन्नु भएको छैन, मैले चिनेको छु।
हजुर
जसरी हामी सुसमाचार प्रचार गर्छौँ यतिकैमा नि, त्यसरी नै मैले दोहोरीबाट उहाँलाई सम्झाउने प्रयास गरेको होइन।
हजुर
तर त्यो मैले हामी हुन त त्यो चाहिँ एउटा दोहोरी मात्रै थियो, तर उहाँले साँच्चीकै यो मेरो गीत जसरी मैले गाएर उहाँलाई सम्झाएँ होइन, त्यसरी नै उहाँले परमेश्वरलाई चिन्नुभयो कि एउटा।
हजुर। ए तपाईँको त्यो लोक दोहोरी गीत गाउँदा गाउँदै उहाँले प्रभुलाई चिन्नुभयो?
हजुर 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 हजुर।
हजुर,
अनि त्यसैले चाहिँ हामीले त्यसरी गाइरहेको थियौँ होइन। त्यही कारणले गर्दाखेरि मलाई यो दोहोरीहरू पनि कोही मसँग गाउने हुनुहुन्छ परमेश्वरकै बारेमा भने होइन, त्यसरी दोहोरी सक्छु म चाहिँ यो कुरामा।
तपाईँ गाउन सक्नुहुन्छ। अनि तपाईँले त्यो सम्झाउँदाखेरि उहाँले सम्झिनु भएको थियो अरे, त्यसको एक टुक्रा गाउनु मिल्छ त अहिले? सम्झना छ?
त्यसमा चाहिँ यस्तो मैले चाहिँ त्यो चाहिँ कस्तो भने होइन, यो लोक भाकामै हामीले दोहोरी गाएको, जस्तै एउटा यो बामरी होइन, यसो यो यो चाहिँ यो बाहिरकै गीत हो, लोकगीत हो, बामरी म भुलि गइहाल्छु बस यो छ।
कस्तो भएका थियो सुनाइदिनुहोस् न। ए सांसारिक प्रकार थियो तर परमेश्वरको वचनका शब्दहरू लिएर गाउनु भएको थियो।
संसारिक गीतमा चाहिँ शब्द चाहिँ मैले त्यसमा चाहिँ गरेको थिएँ होइन। अनि त्यसैले त्यही कारणले गर्दाखेरि यो परमेश्वरको बारेमा चाहिँ आफूले गाउन सकेर परमेश्वरको वरदान सँगसँगै हामीले गायौँ भने चाहिँ हामीले यसरी पनि सुसमाचार प्रचार गर्न सकिँदो रहेछ, यसरी नै परमेश्वरको लागि चाहिँ हामीले केही कुराहरू बुझाउन सकिँदो रहेछ भन्ने कुरा मनमा लागेको थियो त्यति बेलामा चाहिँ होइन। त्यो चाहिँ हाम्रो यो पोखराको मण्डली एउटा 32 मण्डली भन्ने छ एउटा चाहिँ बुद्ध चोकमा चाहिँ, त्यहाँ चाहिँ मैले गाएको थिएँ होइन, धेरै वर्ष अगाडि, 2 वर्ष जस्तै अगाडि समथिङ त्यति बेलामै हो।
त्यहाँ चाहिँ गाउनु भएको थियो।
अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यो जस्तै मसँग यो परमेश्वरको बारेमै कसैले दोहोरी गाउँछ भने होइन, अथवा अरूले गीत गाउन मलाई दिनुभयो भने चाहिँ मैले आफै बनाएर चाहिँ गाउन सक्छु होइन। त्यो कुरा मलाई परमेश्वरले वरदान दिनुभएकै हो, मैले आफै केही गर्न सक्थिनँ होला होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई यो लाग्छ।
अनि बहिनी अब तपाईँ विश्वास गर्नुभयो होइन सानैदेखि, अनि विश्वासमा अहिले अगाडि बढ्दै हुनुहुन्छ, अहिले एक किसिमले भनौँ न तपाईँ दृष्टिविहीन भएर सङ्घर्ष गर्दै हुनुहुन्छ, अनि आफ्नो दैनिक गुजारा कसरी गरिराख्नु भएको छ यो बारे बताइदिनु न।
हजुर हजुर। हामीले दैनिक गुजारा चाहिँ के हो भने पहिला चाहिँ हाम्रो अगरबत्तीहरू बेच्ने थियो होइन।
हजुर।
अब सँगसँगै अहिले चाहिँ हामीले के गरिरहेको छौँ भने अब अलिअलि यस्तै होइन ट्र्याकमा गीतहरू गाउने यो हुन्छ नि, कहिलेकाहीँ अब बाटोतिर नि गाइन्छ, अरू बेलामा कसैले अब हाम्रो कार्यक्रममा आइदेऊ न गाइदेऊ न भनेर त्यसै पनि गर्नुहुन्छ, त्यसै पनि गाइरहेका छौँ होइन। त्यसरी नै अहिले आफ्नो जीविकालाई
तपाईँलाई कसैले कार्यक्रममा बोलाउँछन् अनि उनीहरूले केही खर्च पर्च पनि दिन्छन् कि त्यत्तिकै बोलाउँछन् मात्र?
कतिपयले चाहिँ खर्च पनि दिनुभएको छ भने कतिपयले अब दिन्छु भने धेरै आश्वासन दिनुभएको।
ए सित्तैमा पनि लागेका छन्।
हजुर हजुर। अनि एउटा आश हुन्छ नि मान्छेलाई होइन, त्यो त्यत्तिकै पनि गरिदिनु भएको छ कसैले चाहिँ।
हजुर हजुर,
यो चाहिँ पोखरातिरकै घटनाहरू हो, धेरै कुराहरू चाहिँ यो अन्तरालमा होइन धेरै कुराहरू भइरहेको छ। अनि कसैले चाहिँ अब दिनुहुन्छ, कसैले चाहिँ यत्तिकै पनि गरिदिनु भएको छ।
दिनु भएको छैन।
हजुर
अब तपाईँले भनौँ न अगाडि भन्नुभएको थियो हामीले गीत गाएर पनि प्रभुको सुसमाचार सुनाउन सकिने रहेछ, मान्छेलाई सम्झाउन सकिने रहेछ प्रभुमा होइन।
हजुर।
अब तपाईँले अब यो गीत गाएरै केही सुसमाचार सुनाउने, केही सन्देश दिने योजना छ कि मात्र गीत गाउने मात्र हो, के छ यो बारे बताइदिनु न।
म अहिले यो जसरी हामीले यो सडकतिर पनि गीत गाउने गरेका छौँ होइन, त्यो लगायत हामीले ट्र्याक पनि मसँग छ, हाम्रो यो परमेश्वरको गीतको ट्र्याक पनि मसँग धेरै छ। किनभने मैले चाहिँ बाइबल सम्बन्धी हाम्रै भजन सङ्ग्रहमा हाम्रै भजनमा भएका गीतहरू चाहिँ मैले डाउनलोड गरेर होइन, यसरी हामीले यो संसारिक गीत मात्रै गाउनुभन्दा यो पनि गायो भने कसैले बुझ्न पनि सक्नुहुन्छ होइन, हामी नेपाली विश्वासी पनि हुन सक्नुहुन्छ नि त यो ठाउँमा चाहिँ भनेर।
बाइबल सम्बन्धी गीत, क्रिस्चियन।
त्यही कारणले मैले त्यो गीतलाई पनि ट्र्याक निकालेर होइन त्यो गीत पनि मैले गाउने गर्दाखेरि ठ्याक्कै बेलामा चाहिँ विश्वासी पनि कतिपय मैले भेटेको हुन्छु, मैले गाउँदै गर्दा होइन।
ए तपाईँले गीत गाउँदै गर्दा विश्वासी आएर ए तपाईँ त विश्वासी पनि हो कि क्या हो भनेर भन्छन्।
हजुर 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 त्यो सोच्नुहुन्छ र चर्चमा लगेर सिकाउनुहुन्छ कतिपय कुराहरू होइन। अस्ति पनि चर्चमै लगेर हाम्रो यो मैले यो त नारायणघाटतिर चाहिँ एउटा गीत गाउँदाखेरि होइन, त्यहाँनिर नारायणघाटको एउटा मण्डली रहेछ, चितवन मण्डली, त्यहाँ ठ्याक्कै मैले चाहिँ यो चाँडै आउनेछन् येशू राजा भन्ने ट्र्याकमै गएको थिएँ, ट्र्याक मसँग छ यसको चाहिँ।
हजुर, के गीत गाउनुभएको थियो नारायणगढमा?
यो गीतलाई मैले त्यही बाटोमै गाइरहेको थिएँ। अनि उहाँ आउनुभयो झ्याप्पै यो गीत सुन्नु बित्तिकै ए यो तिमीले नै गाउनुभएको भयो नि, के हो यो भजन नै आफै अरूको स्वर हो भन्नुभयो। होइन, मैले आफै गाएको यो गीत चाहिँ ट्र्याक छ अनि मेरो स्वर नै हो यो भनेपछि ओहो यस्तो राम्रो गाउनु हुँदो रहेछ, अनि यसरी गर्नुभन्दा बरु परमेश्वरको केही गरौँ न, हामीसँग मिलाउन भने।
कतिवटा गीतहरू ट्र्याकमा गाउने व्यवस्था गर्नुभएको छ तपाईँले?
अहिले मेरो 10-12वटा छ ट्र्याक।
क्रिस्चियन गीतहरू, भजनका गीतहरू 10-12वटा गीत गर्नुभएको छ है।
हजुर हजुर
ल हुन्छ, यदि त्यो गीतहरू हामी मिल्यो भने क्रमशः तपाईँको ट्र्याकका गीतहरू पनि जयमसी टिभीमा राख्नेछौँ, हामी प्रार्थना गरौँ।
हजुर हस् हजुर
र अब भनौँ न, अब तपाईँ एउटा दृष्टिविहीन हुनुहुन्छ, तपाईँलाई अहिले आर्थिक रूपमा काम गर्न पनि गाह्रो छ।
हजुर हजुर।
देश विदेशका कोही दाजुभाइले भनौँ न तपाईँलाई ल मेरो गीत गाइदिनुहोस्, तपाईँलाई केही हामी आशिष दिन्छौँ भनेर भन्लान्, भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो भयो भने त मलाई एकदम मेरो लागि त ठुलो अवसर हुनेछ नि होइन, किनभने उहाँहरूले मलाई परमेश्वरको लागि एउटा गीत दिनुभयो भने उहाँहरूले नभएर मलाई परमेश्वरले नै गीत दिनुभएको हो त्यो भनेर मैले बुझेर जानेर गाउन सकेँ भने अझ मलाई आशिष मिल्नेछ परमेश्वरले त।
अझ तपाईँ मिहिनेत गरेर यस्तो गीत सङ्गीत, विश्वास बाइबली गीत सङ्गीत, क्रिस्चियन भजनहरू गाउन सक्नुहुनेछ गीतहरू।
हजुर हजुर हजुर। परमेश्वरको बारेमा यो भजनहरूलाई चाहिँ आफूले बनाएर गाउने र अरूले दिनुभएको गाउने त्यो चाहिँ म सबै कुराहरू सक्छु। तर होइन, यो जति पनि अहिले यो जयमसी टिभी हेरेर बसिरहनु भएको छ होइन, यो भिडियोलाई जति पनि जनाले अहिले सेयर गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ होइन, अगाडि बढाइदिनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने आज यसरी म आएर आफ्नो गवाई बाँड्दैछु, हजुरहरूले यो हेरेर होइन मन पराइदिनुहुन्छ। मेरो प्रतिक्रिया, मैले बोलेका कुराहरूलाई चाहिँ हजुरले सुनेर बुझेर प्रतिक्रिया दिनुभएर मलाई अगाडि बढाउन चाहनुहुन्छ भने यो जयमसी टिभी म हरेक पल आइराख्नेछु हजुरको साथ होइन। जति पनि देश विदेशमा हेरेर बसिरहनु भएको छ उहाँहरूले चाहिँ मलाई परमेश्वरमा अझ अगाडि बढाएर उहाँहरूले पनि मलाई गीत गाउने अवसरदेखि लिएर हरेक कुरामा साथ दिनुभयो भने अवश्य पनि म उहाँ सँगसँगै परमेश्वरको होइन आशिष सँगसँगै म अगाडि बढ्नेछु होइन। म त्यही भन्न चाहन्छु होइन, मलाई साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ यो कुरामा चाहिँ होइन।
अनि बहिनी, अब हामी तपाईँको फेरि फेरि पनि यस्तो अपडेटहरू, अन्तर्वार्ताका कुरा, तपाईँसितको कुराकानी हामी ल्याउनेछौँ जयमसी टिभीमा।
हजुर हजुर
र तपाईँ अब जाँदा जाँदै हामी अन्ततिर आएका छौँ। जाँदा जाँदै तपाईँले कुनै गीत, तपाईँको फेभरेट अर्को गीत, जयमसी टिभी सबैलाई भन्ने छुट्टिने बेलामा भने जस्तै अर्को केही गीत छ भने सुनाइदिनु न अन्तमा।
हजुर। मैले आज कस्तो भने गीत त मैले गाउन त अघि पनि गाएँ होइन, तर अलिकति कस्तो अलिकति अस्वस्थ महसुस गरेको छु आफैलाई आफैलाई चाहिँ होइन, गाह्रो छ अहिले।
हजुर।
किनभने हिजो पनि मैले के भयो भने त्यहाँ जब माथि गएर आएँ होइन, त्यस पछाडि अब हिजो अलिकति हाम्रो के भयो भने मैले एउटा कुरा चाहिँ के गर्छु भने परमेश्वरमा म लागेपछि मलाई सतावट आएको हो कि अथवा होइन, यो हिजो आएपछि हाम्रो यो झगडा यो अलिकति थोरै हाम्रो यो दाइ भाउजूको विषयमा चाहिँ हो।
ए बाधा आउँछ।
अनि त्यहाँ आइसकेपछि मैले हिजो भाउजूलाई पनि लगेको थिएँ नि त माथि होइन, भेट गएपछि दाइले चाहिँ के के यताउता भन्ने कुरा भइरहेको थियो, रातभरि सम्झाउँदा अनि त अलिकति घाँटी धेरै नै गाह्रो असहज भइरहेको।
ए ठिकै छ, त्यसो भए हामी अर्को पालि तपाईँको गीतहरू हामी जयमसी टिभीमा तपाईँलाई गाउन लाउनेछौँ।
म हजुरलाई अब हजुर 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 हजुर
र अब अन्तमा के भन्न चाहनुहुन्छ त जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावलाई तपाईँले भन्न मन लागेको र मैले सोध्न बिर्सेको केही कुरा रह्यो?
हजुर। यो जाने बेलामा चाहिँ म यो छुट्ने बेलामा के भन्न चाहन्छु भने जति पनि यो जयमसी टिभी हेरेर बसिरहनु भएको छ होइन, जसले चाहिँ यो भिडियो हेर्नु भएको छ, सक्दो सेयर गरिदिनु होला होइन, किनभने सेयर नै हाम्रो लागि एउटा सब्सक्राइब, एउटा सेयर होइन, एउटा कमेन्ट हाम्रो लागि धेरै ठुलो अगाडि बढ्ने एउटा हौसला मिल्नेछ होइन। त्यसैले चाहिँ यो जयमसी टिभीलाई सब्सक्राइब गरेर त्यसपछि सँगसँगै सेयर गरेर यो मैले बोलेका कुराहरू र हजुरले सोध्नुभएका कुराहरूलाई कतिपय कुराहरू मैले बिर्सेको छु, हजुरले बिर्सिनु भएको छ भने पनि हजुरहरूले कमेन्टमा हामीलाई लेखिदिनु होला, यो सोधेर यो उत्तर दिएको भए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ भने कमेन्ट गरिदिनु होला होइन। साथसाथै अनि सब्सक्राइब गरेर अझ यो जयमसी टिभीलाई अगाडि बढाइदिनु होला। जयमसी टिभी मात्रै नभएर हामी जस्ता यो विश्वासमा लागेर ग्याप भएकाहरू अथवा विश्वासमा लागेर अझ परमेश्वरमा अगाडि बढ्न चाहेकाहरू चाहँदा चाहँदै पनि त्यो जुन ठाउँमा रहेर होइन केही गर्छु भन्दा भन्दै पनि त्यो अगाडि गर्न पाएका छैनन्, यस्ता व्यक्तिहरूलाई यो जयमसी टिभीमा आउनु आवश्यक छ होइन। त्यसैले चाहिँ हजुरहरूले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब पनि साथसाथै गरिदिनु होला, ताकि म जस्तै अरू दृष्टिविहीन होइन हुनुहुन्छ, कतिपय साथीहरू हुनुहुन्छ होइन, उहाँहरू पनि आउन चाहनुहुन्छ होला सुनेर म पनि त्यहाँ गएर मेरो केही कुराहरू राख्न पाएको भए अनि मैले पनि परमेश्वरको बारेमा जान्न पाएको भए भन्ने धेरैजना हुनुहुन्छ होइन। आज मैले पनि सोचेको थिइनँ कि यहाँसम्म आएर म बोल्छु भनेर, यो सबै परमेश्वरको योजना थियो नि त। त्यसैले आज म यस ठाउँमा आएर जयमसी टिभीको माध्यमद्वारा जति पनि यस भिडियोलाई हेरेर बस्नुभएको छ उहाँहरूसम्म यो मेरो आवाज होइन, मेरो भिडियो पुगेको छ। त्यसैले चाहिँ हजुरले यो सब हुनको लागि चाहिँ हाम्रो यो जयमसी टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथसाथै सेयर गरिदिनु होला भन्न चाहन्छु र विशेष हजुरलाई धन्यवाद पनि धेरै धेरै दिन चाहन्छु होइन।
हुन्छ बहिनी, तपाईँलाई धेरै धन्यवाद।
हजुर,
उहाँ हुनुहुन्थ्यो हाम्रो गायिका अञ्जली गुरुङ बहिनी र उहाँ जयमसी सबैलाई छुट्टिने बेलामा भन्ने गीतको एकदमै रचनाकार र स्वयं गायिका हुनुहुन्छ। र हुन्छ, तपाईँलाई प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जयमसी।
जय मसीह।